अहिले तपाईँ हेर्दै हुनुहुन्छ खोज नेपाल अनलाइन युट्युब च्यानल। खोज नेपाल अनलाइन खोज्दैछ नेपालीलाई।
प्रतिनिधि सभाका पूर्व सभामुख एवं दाङ क्षेत्र नम्बर 2 का सांसद कृष्णबहादुर महराले आफूले न्यायिक लडाईँ जितेको र देशको स्वाधीनता र स्वतन्त्रताका पक्षमा आफू सधैँ लडिरहने बताएका छन्। डिल्ली बजार कारागारबाट रिहा भए लगत्तै एक वक्तव्य जारी गर्दै महराले आफूमाथिको आरोप गलत साबित भएको बताएका हुन्। वक्तव्यमा महराले भनेका छन्, अन्तत ममाथि लगाइएको आरोप गलत साबित भएको छ। सम्मानित अदालतले मलाई निर्दोष ठहर गर्दै सफाई दिएको छ। म सम्मानित अदालतप्रति विशेष आभार एवं धन्यवाद व्यक्त गर्दछु। महराले आफूप्रति शुभेच्छा राख्ने सबैप्रति धन्यवाद दिएका छन्। उनले स्वाधीनताको लडाईँमा आफू निरन्तर लागिरहने प्रतिज्ञा पनि गरेका छन्। विज्ञप्तिमा भनेका छन्, एक देशभक्त नेपालीका रूपमा मुलुकको स्वाधीनताको रक्षा मेरो पहिलो र उच्च प्राथमिकतामा सधैँ थियो, अहिले पनि छ र सधैँ रहिरहनेछ। नेपालको राष्ट्रिय स्वाधीनता र नेपाली जनताको स्वतन्त्रता इतिहासदेखि नै गौरवपूर्ण रहेको छ र सधैँ रहिरहनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अन्तत ममाथि लगाइएको आरोप गलत साबित भएको छ। सम्मानित अदालतले मलाई निर्दोष ठहर गर्दै सफाई दिएको छ। म सम्मानित अदालतप्रति विशेष आभार एवं धन्यवाद व्यक्त गर्दछु। यस क्रममा सक्रियतापूर्वक पहल र सहयोग गर्ने मेरो परिवारका सम्पूर्ण सदस्यहरू, मित्रहरू, मेरो पक्षमा वकालत गर्ने कानुन व्यवसायीहरू र राजनीतिक व्यक्तित्वहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। म 30 दिन प्रहरी हिरासतमा, 103 दिन डिल्ली बजार कारागारमा बसी तथाकथित आरोप खेपेको छु। यस अवधिमा मलाई सद्भाव र सहानुभूति दिनुहुने मेरा समर्थकहरू, शुभचिन्तकहरू, अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारी मित्रहरू, प्रहरी मित्रहरू र डिल्ली बजार कारागारका सम्पूर्ण बन्दी साथीहरूलाई हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। एक देशभक्त नेपालीका रूपमा मुलुकको स्वाधीनताको रक्षा मेरो पहिलो र उच्च प्राथमिकतामा सधैँ थियो, अहिले पनि छ र सदैव रहिरहनेछ। नेपालको राष्ट्रिय स्वाधीनता र नेपाली जनताको स्वतन्त्रता इतिहासदेखि नै गौरवपूर्ण रहेको छ र सधैँ रहिरहनेछ। संसद सचिवालयकै एक महिला कर्मचारी रोशनी साईमाथि बलात्कार प्रयास आरोपमा 19 असोजमा पक्राउ परेका महरालाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको हो। महरालाई 18 कार्तिकमा डिल्ली बजार कारागार चलान गरिएको थियो। महरालाई काठमाडौँ जिल्ला अदालतले जबरजस्ती करणी उद्योग मुद्दामा निर्दोष ठहर गरेको छ। लामो समय चलेको बहस आइतबार सकिएपछि न्यायाधीश अम्बरराज पौडेलको इजलासले सोमबार फैसला सुनाएको हो। महराका पक्षमा वरिष्ठ अधिवक्ताहरू लयप्रसाद मैनाली, रमण कुमार श्रेष्ठ, शेरबहादुर केसी, डाक्टर भीमार्जुन आचार्य र सविता भण्डारी बराल तथा अधिवक्ताहरू सुशील सापकोटा, मुरारी सापकोटा, डाक्टर दिनमणि पोखरेलले बहस गरेका थिए।